मुर्दाबाद, मुर्दाबाद।
बेपत्ता कमलरी खोजबिन गर, खोजबिन गर।
खोजबिन गर, खोजबिन गर।
अस्मिताको आत्महत्या होइन, हत्या हो, हत्या हो।
हत्या हो।
कमलरी मुक्त नेपाल घोषणा गरिसक्दा पनि अहिले पनि कमलरी रहनु र अहिले पनि कमलरीको हत्या हुनु निश्चय पनि हामी यसको घोर विरोध गर्छौँ। र अर्को कुरा के छ भने नेपालमा चाहिँ बाल श्रम निषेध ऐन 2056 छ। त्यो 2056 हुँदाहुँदै पनि, त्यो कानुन हुँदाहुँदै पनि किन त हाम्रो नेपाल सरकारले यो कानुनलाई कार्यान्वयन गरिरहेको छैन? र जुन एउटा के भन्छ कमलरी राखेर आत्महत्या मार्ने जस्तो दुस्साहस भइरहेको छ, त्यसको विरोधमा चाहिँ म सम्पूर्ण नेपाल ल कलेजमा पढ्ने विद्यार्थीहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्वानहरूलाई म के भन्न चाहन्छु भने हामी एउटा न्याय क्षेत्रमा काम गर्ने भइसकेपछि एउटा बालिकाको हत्या भयो, एउटा बालिकाको बलात्कार भयो भने निश्चय पनि हामी एउटा मानवताको नाताले पनि हाम्रो मन दुखेको छ। त्यसमा चाहिँ सबैजना लाग्नुहुनेछ, तपाईँहरूको हुनेछ भन्ने म आशा राख्न चाहन्छु। र हामीसँग 5 जिल्लामा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा मुक्त कमलरी आन्दोलन चलिरहेको छ। अहिले यसको विरोधमा लागिरहनु भएको छ। त्यसको हामीले झल्को दिनको लागि हामी काठमाडौँमा नेपाल ल कलेजमा पढ्ने सम्पूर्ण कानुनका विद्यार्थीहरूले यो कार्यक्रम आयोजना गरेका छौँ। यसमा तपाईँहरूको साथ समर्थन छ, यसको लागि धन्यवाद दिँदै अझै पनि जुन बच्चा पीडित छ उसको परिवारले, पीडितको परिवारले क्षतिपूर्ति पाउन् र जो हत्यारा हो, दोषी हो, उहाँलाई चाहिँ कानुन अनुसार कारबाही होस्, कानुन बमोजिम कारबाही होस् भन्ने हाम्रो जोरदार माग छ। र सम्पूर्ण साथीहरू आउनुभएको छ, उहाँहरूले पनि केही कुरा राख्नुहुनेछ। म घटनाको बारेमा यति नै जानकारी गराएँ। एउटा कुरा के जानकारी गराउँ भनेपछि जुन पोस्टमार्टम रिपोर्ट आइसकेको छ, त्यो रिपोर्टमा के भनेको छ भनेपछि त्यो बच्चाको शरीरभरि निलडाम छ, त्यो बच्चाको हातमा चाहिँ दुइटै हातमा किला ठोकेको छ र 5 दिनदेखि त्यो बच्चा स्कुल गएको छैन। त्यस्तो अवस्थामा चाहिँ उसले बलात्कार गरेर मारेको पनि आशंका छ र निश्चय पनि यो आत्महत्या होइन, हत्या हो भनेर म यहाँनिर जोरदार कुरा राख्दै म यहाँ बिदा।
एउटा यातना दिएर निर्ममतापूर्वक मारियो, यो आफैमा एकदमै जघन्य अपराध हो। र यो हामी कानुनका विद्यार्थीले यस्ता यस्ता इस्युमा हामी बोल्नु पनि पर्छ र हामी आयोजक बनेर यो जसरी हामीले यो आज यो एउटा हाम्रो सिम्बोलिक मात्रै हो र यदि साँच्चीकै भोलि राज्यले अलिकति मौन बसेर चुप लाएर बस्ने अवस्था रह्यो भने हामी कानुनका विद्यार्थी हौँ, हामी कानुनको कालो अक्षरले मात्रै होइन, हामी जस्तोसुकै रूपमा पनि हामी विरोध गर्न हामी उत्रनेछौँ, चाहे कानुनी दायरामा होस्, भएन भने हामी जहाँ निषेधित क्षेत्र भनेर घोषणा गरेको छ राज्यले त्यहाँ गएर पनि हामीले आफ्नो प्रदर्शन गर्नेछौँ। र एउटा 11 वर्षको बालिकालाई जसरी एउटा बलात्कार गरेर निर्ममतापूर्वक हत्या गरिएको छ र यो हत्याले यो कमलरीलाई मात्रै होइन, त्यो बाहेक अन्य जति पनि बालबालिकालाई गरिने यो यौन दुर्व्यवहार छ र यो ठुला वर्गले सानो वर्गलाई हेप्ने जुन प्रवृत्ति छ यसको अन्त्य हुनुपर्छ। र यो जसरी अहिले यो एउटा यो प्रतिनिधि पात्र मात्रै हो अस्मिता चौधरी जो अहिले फ्ल्यासमा आएको छ र यस्ता घटना धेरै भइरहेका छन्। यस्ता घटनालाई उजागर गर्दै हामी कानुनका विद्यार्थीले हामीले अस्मिता बहिनीको लागि हरेक क्षेत्रमा गएर हामीले न्यायको पहल गर्नेछौँ र यदि राज्यले कानमा तेल हालेर बस्यो भने यसको लागि हामी कडाभन्दा कडा रूपमा हाम्रो यो आन्दोलन सशक्त रूपमा बनाउँदै जानेछौँ र राज्यले चाहिँ यस्ता घटनालाई चाहिँ अलिकति छुट्टै नजरले हेरेर यस्ता दोषीलाई कडाभन्दा कडा सजायको व्यवस्था गर्नुपर्छ। र म त के भन्छु भन्दा यस्ता यो जुन अस्मिता चौधरी जस्ता प्रतिनिधि पात्रहरूलाई बलात्कार गरेर मारिएको छ, यस्ता मान्छेलाई चाहिँ मृत्युदण्डको कानुन ल्याउनुपर्छ भन्ने यो अहिले जुन भदौ 1 गतेदेखि नयाँ कानुन बनेको छ र यस्ता घटना घटाउने जुन यी अपराधीहरू छन् यस्तालाई चाहिँ मृत्युदण्डको सजाय दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो हाम्रो आन्दोलन चाहिँ जारी रहनेछ र हामी सम्पूर्ण कानुनका विद्यार्थीहरू यहाँ जति पनि उपस्थित भएका छौँ साथीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यति भन्दै मेरो छोटो मन्तव्य।
पङ्गेनीज्यू, विरोध र्याली कार्यक्रमकै सन्दर्भमा म अन्तिममा राजकुमार उप्रेती नेपाल विद्यार्थी सङ्घका विद्यार्थीलाई म यहाँ दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
तथा न्यायप्रेमी मित्रहरू, आजको यस विरोध र्याली तथा धरना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म अभिवादन गर्न चाहन्छु। वास्तवमा नेपालको सन्दर्भमा भन्नुपर्दा न्याय हराएको देश भनेर भन्थे, वास्तवमा हो भन्ने कुराको प्रतिबिम्ब आज यो अस्मिता थारूको यो जघन्य अपराधको विषयले पनि पुष्टि गरेको छ। एउटा भनाइ छ अङ्ग्रेजीमा, injustice anywhere is the threat for justice everywhere. न्याय अन्याय जहाँ पर्छ त्यो चाहिँ संसारको लागि न्याय प्राप्तिको लागि सबभन्दा ठुलो चुनौतीको विषय बन्छ भन्ने कुराको एउटा चाहिँ सन्देश यो अस्मिता थारूको हत्याले दिएको छ। जसरी नेपालको सन्दर्भमा हामी मानव अधिकारका कुरा गर्छौँ, मानव अधिकारका कुरा गर्छौँ, हामी ठुला ठुला किसिमका पनि हाम्रा दिदीबहिनीहरू तपाईँ हाम्रो घर परिवारभित्र सुरक्षित छैन। अस्मिता थारू भनेको कुनै एउटा समुदायभित्रको, कुनै एउटा चाहिँ परिवारभित्रको महिला मात्र होइन, उनी नेपालकै एउटी समग्र समुदायकी प्रतिनिधिमूलक चेली हुन्। यदि अस्मिता थारूलाई न्यायको सवालमा न्याय नदिएर अन्याय गरेर यो ढङ्गबाट उसको परिवारप्रति हामीले सच्चा न्याय गर्न सक्दैनौँ भने वास्तवमा हाम्रो नेपाल न्यायप्रेमी छ भनेर भन्न सक्ने परिस्थिति हुँदैन। तसर्थ साथीहरू, मालिकको घरमा काम गरिरहेकी बाँसगढी नगरपालिका वडा नम्बर 4 अस्नेहरीकी 11 वर्षीय अस्मिता थारू जो किशोरी पनि हुन्, यसरी चाहिँ जघन्य ढङ्गबाट गर्नु भनेको यो क्रूर अमानवीय र मानवीयता विरुद्धको सिङ्गो चुनौतीको विषय भएको कुरा पनि म यहाँहरू समक्ष जगजाहेर गर्न चाहन्छु। तसर्थ साथीहरू, यो तपाईँ हाम्रो व्यक्तिगत सवाल मात्र होइन, कुनै समुदायको मात्र होइन, सिङ्गो राष्ट्रकै ध्यान केन्द्रित हुनुपर्ने विषय हो। आज पनि हाम्रो समाज पुरातनवादी सोचले ग्रसित छ। हाम्रा चेलीहरू, हाम्रा नारीहरू समुदायको चाहिँ त्यो आफ्नो संस्कृतिको नाममा, कमलरी प्रथाको नाममा पिल्सिएका छन्, घरेलु हिंसाको शिकार भएका छन्। घरेलु हिंसा मात्र होइन, हत्या समेत भइरहेको परिस्थिति छ। जुन आजको दिनको चाहिँ हामीले जुन विरोध र्याली प्रदर्शन गरिरहेका छन्, यो दिनमा प्रस्तुत गरिएको घटनाको एउटा ज्वलन्त विषय हो। तसर्थ साथीहरू, न्यायप्रेमी मित्रहरू, म नेपाल सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु, सुरक्षा निकायको पनि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, त्यस्तै गरी यो सिङ्गो समुदायको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँ हामीलाई परेको समस्या हो भन्ने मध्यनजर गर्दै यस्ता किसिमका समस्याहरूमा शून्य सहनशीलता, जबकि दण्डहीनता मौलाइरहेको परिप्रेक्ष्यमा आजको दिनमा यस्ता किसिमको घटनाको यथार्थ छानबिन गरी कारवाहीको दायरामा यदि हामी ल्याउँदैनौँ भने यसले भोलि तपाईँ हामी पनि सुरक्षित छैनौँ, तपाईँ हाम्रा किशोरीहरू सुरक्षित छैनन् भन्ने कुराको चाहिँ यसले ठुलो किसिमको चाहिँ चुनौती पैदा गरेको छ। साथीहरू, यस आन्दोलनमा लाग्नको लागि आज यो नेपाल ल क्याम्पसको मैदान अगाडि उभिएर हामीहरूले भन्दै गर्दाखेरि यो एउटा चाहिँ गुणात्मक सङ्ख्या, सङ्ख्यात्मक भन्दा पनि गुणात्मक सङ्ख्या साथीहरू, न्यायप्रेमी मित्रहरू हुनुहुन्छ। यो आन्दोलनले एउटा सुङ्गो रूप लिनेछ ताकि न्यायको लागि खबरदारी गर्ने सवालमा अन्याय जहाँ छ त्यसको लागि शून्य सहनशीलताको लागि सम्पूर्ण साथीहरू लड्नुहुनेछ। अस्मिता थारूको न्यायका निम्ति हामी अनवरत रूपमा लडिरहन्छौँ। नेपाल सरकार समक्ष माग गर्नेछौँ, न्यायालय समक्ष माग गर्नेछौँ। निरन्तर तपाईँ हामी लाग्नु पर्ने आवश्यकता देखिएको कारणले गर्दा यो आन्दोलन आजबाट सुरुवात भएको शङ्खदोष गर्दै यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका साथीहरूलाई म बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद राजकुमार उप्रेतीजी। अब विरोध र्याली कार्यक्रमका हामी अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा दुई शब्द फेरि विष्णु चौधरीजीलाई आफ्नो दुई शब्द राखी यो कार्यक्रमलाई अन्त्य गर्नको लागि अनुरोध गर्दछु।
सबैलाई धन्यवाद। आउनुभएको आज पनि एउटा दोषीले सहयोग गर्ने, आन्दोलन गर्ने एउटा प्रतिबद्धता देखाउनु भयो, त्यसको लागि म सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम चाहिँ सिम्बोलिक रूपमा हो। यदि दोषी हत्याराले, दोषीले कारबाही पाएन भने, उसलाई कारबाही गरिएन भने हामी निश्चय पनि योभन्दा ठुलो आन्दोलन गर्छौँ भन्ने यहाँनिर जानकारी गराउँदै आजको कार्यक्रम चाहिँ यही समापन गर्न चाहन्छु। सबैलाई।